ए घरको बुढो छोड गोमा म नै तिम्रो हुम्ला, आजै प्लेन टिकट काट्छु लैजान्छु म जुम्ला। पिँडालु
हे तिमीसँगै जाने भए यो गोमा त छत्र, कर्णालीमा लगेर नपारे अल्पत्र पिँडालु।
पत्र पिँडालु।
गोमा बहिनीले यो निरन्तरता दिनुभयो भने उहाँको लङ लाइफ तरिकाले ऊ भोकलमा पनि राम्रो दर्बिलोपना छ। र कोमल सानो कमला बहिनीको त्यो बाल पुस्तामा अहिले विश्वमै सबभन्दा चर्चित भएको छ। उहाँ बढ्दै जाँदा त्योभन्दा निकै खारिएला होइन। अब गोमाजीको यहीलाई पिकअप गर्दै लानुपर्ने हुन्छ।
त्यही हो, योभन्दा 12-13 वर्ष अगाडि कस्तो थियो छुवाछुतको भेदभाव, अब त्यो त हजुरहरूलाई पनि थाहा होला। त्यो 12-13 वर्षदेखि सङ्घर्ष गर्दै म अहिलेसम्म यहाँ आइपुगेको छु। अब म खुसी छु उहाँसँग। अब यस्तै त नि मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ, आफन्तहरूको अपहेलित छु अझै पनि। मेरो बाबा मम्मीलाई त म दोष लाउन चाहन्न, उहाँले मलाई एकदमै स्वीकार्नु भएको छ। अनि मेरो बाबा मम्मीको कतिपय आफन्तहरूले पनि अब बाहिरी रूपमा राम्रो गरे झैँ गरेर अब उहाँको घरसम्म अहिलेसम्म कस्तो छ मेरो आफन्तको घर चुलो चौको, अब पहिला त्यही घरमा हुर्किने खाने बढ्ने मान्छे म त्यो घर कस्तो छ के छ भनेर मैले देख्न पाएको छैन अहिलेसम्म।
दुःख सुख गर्नु गोमा घरकै बुढो पाल्नु, दुःख सुख गर्नु गोमा घरकै बुढो पाल्नु, घरको बुढो छोड भनेमा यिनका दाँत फुकाल्नु।
पिँडालु पिँडालु घुर्केर
भाछ अहिले सबतिर चमत्कार कमलाको, सबैलाई नमस्कार। फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। धन्यवाद। नमस्ते, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
स्वागत छ दाइहरूलाई।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। इन्द्रेणीको यो स्टुडियोको यो आँगनीमा आउनुभएका तमाम सञ्चारकर्मीलाई इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। इन्द्रेणी.com युट्युब अथवा इन्द्रेणी समाज युट्युब च्यानल एबिसी न्युज मार्फत जतिले हेर्नुहुन्थ्यो त्यतिलाई तपाईँहरू सबैका ब्रान्ड मार्फत जुन तपाईँहरू सञ्चारकर्मी आज आउनुभएको छ, हामीले सांस्कृतिक रूपबाट नेपाली समाजलाई एकता गर्ने कुरा यही हो। र आज सबै सञ्चारकर्मी सञ्चार गृहमा एउटा भनौँ न एउटा सांस्कृतिक कार्यक्रमको धरोहर ठाउँमा आउनुभएको छ। यो जति ठुलो जिन्दगीमा एकताको र संस्कारको कुरा केही पनि होइन।
ओके दाइ, तपाईँलाई एउटा प्रश्न, यो महत्त्वपूर्ण पनि रहन्छ।
हजुर हजुर,
कमलाले जस्तै बाजी मार्न सक्छिन् त गोमाले यो पटकको दोहोरी?
कमला र गोमाजीको मैले फरक देख्छु, किनभने कमलालाई हेर्ने दृष्टिकोण उहाँ बाल प्रतिभा हो, उहाँले जस्तो भन्दा पनि सबैलाई आकर्षण नै हुन्छ। र कमला बहिनीको त त्यति सानोमा त्यो तीक्ष्ण क्षमता कि एक छिनमा केही न केही जुटाएर समयमा ठ्याक्क टाइममा फर्काइहाल्ने त्यो अद्भुतको कला छ मैले त्यो। र गोमा बहिनी त्योभन्दा फरक के छ भन्नुहुन्छ भने उहाँको स्वर असाध्यै मिठो माझिएको छ होइन। र गोमा बहिनीले यो निरन्तरता दिनुभयो भने उहाँको लङ लाइफ तरिकाले ऊ भोकलमा पनि राम्रो दर्बिलोपना छ। र कोमल सानो कमला बहिनीको त्यो बाल पुस्तामा अहिले विश्वमै सबभन्दा चर्चित भएको छ। उहाँ बढ्दै जाँदा त्योभन्दा निकै खारिएला होइन। अब गोमाजीको यहीलाई पिकअप गर्दै लानुपर्ने हुन्छ। त्यसकारण गोमाको र कमलाको उस्तै भनेर एउटै पेरिफेरीमा हामी उमेरका कारणले पनि अरू कारणले पनि म भन्न सक्दिनँ, तर उहाँहरू दुइटै प्रतिभाशाली हुनुहुन्छ। उहाँ किनभने क्यामेराबाट टाढा रहेको, अनेक दुःख अनेक अप्ठ्यारो अनेक जटिलताबाट जीवन सङ्घर्षमा गुजारेको व्यक्तिले आज जुन यहाँ आएर जुन ढुक्क साथले गीत गाउनुभयो, त्यसकारण उहाँसँग पनि अथाह सम्भावना छ। उहाँ मात्र गीतको खानी मात्र होइन, एउटा समाजको विभेदीकरणको बिचबाट एउटा उठेर उदाहरण दिन सक्ने एउटा फरक खालको कथावस्तु बोकेको एउटा पात्र पनि हुनुहुन्छ गोमाजी। त्यसकारण गोमाजीलाई धेरै धन्यवाद छ, किनभने गोमा इन्द्रेणीमा आउँदा बित्तिकै मैले यहाँ देखाएको छु कम्तीमा पनि 20वटा भन्दा बढी क्यामेरा, पचासौँ क्यामेराहरू यहाँ आउनु भएको छ।
बढी छ, 50 भन्दा बढी छन् मिडिया।
सबै साथीहरू यत्रो 4-5 घन्टाभित्र बसेर इन्द्रेणीमा नाच्नुभयो, रमाइलो गर्नुभयो, गाउनुभयो। मलाई लाग्छ प्रत्येक मानिसलाई गीत सङ्गीत त मनपर्छ नि, चाहे राजा हुन्, चाहे झुपडीमा बस्ने हुन्, चाहे विदेशका मान्छे हुन्, चाहे स्वदेशका हुन्, सबैलाई सङ्गीतको दायरा छैन र सबैलाई मनपर्छ। आज मलाई लाग्छ सबै भाइ बहिनीहरूले यहाँ जति आउनुभएको छ, मभन्दा कमै उमेरका हुनुहोला, यहाँहरूले जुन किसिमको मनोरञ्जन लिनुभयो, अहिले जस्तै हाम्रो छत्र शाही भाइ र हाम्रो बहिनीको गोमाको दोहोरी, अनि अमृत सापकोटाजी र कृष्ण बजगाईले गाएको यो जातीय विभेद विरुद्धको यो असाध्यै राम्रो गीत, अनि त्यसपछि हाम्रो टिका सानो बहिनी र हाम्रो अमृतजीले गाएको तीनवटा दोहोरी अहिले बने। तपाईँहरू सबै बसेर हेर्नुभयो। साँच्चै आजका दोहोरी इन्द्रेणी.com युट्युब मार्फत आउँदाखेरि यति धेरै व्यक्तिले हेर्नुहुनेछ जस्तो लाग्छ। ती रोमान्टिक मात्र छैनन्, केही न केही सन्देशमूलक पनि छन्। इन्द्रेणीमा सायद बिरामी नै बिरामी आउँथे, म आज पोखरा हुँदै सल्यान हुँदै भोलि नै म हुम्ला हिल्सासम्मको मेरो यात्रा छ यसपटक, र सिजामा म जाँदैछु, जहाँ आजको आधुनिक भाषाको जन्मथलो हो, जहाँ त्यहाँ अझै तपाईँहरू मध्येमा मलाई लाग्छ 4जना पनि पुग्नु भएको छैन होला सिजामा।
सुनेकै छ
र सिजा छत्र शाही जन्मिया छ हिमामा, तर त्यहाँ म पटक पटक गएर रारासम्म देखाएको छु।
छत्र शाही जन्मेको ठाउँ
र यसपटक हामी मेची महाकालीको यात्रामा हिजो बेलडाङ्गी क्याम्पमा थियौँ, शिविरमा जहाँ आगलागी भएको थियो, आज यहाँ छौँ, आज यहाँ छायाङ्कन भयो, भोलि यहाँ हुँदै म एकसाथ त्यहाँ पुग्ने छु।
त्यहाँ पुग्यो।
र 7, 6, 7, 8 गते सिजामा यति विशाल कार्यक्रम, सांस्कृतिक कार्यक्रम छ, सिजा महोत्सव हुँदैछ पहिलो, त्यहाँ सम्माननीय उपराष्ट्रपति सहित म जाँदैछु।
ओके, यता गोमालाई पनि केही कुरा सोधौँ न। आजको दोहोरी चाहिँ तपाईँको कस्तो रह्यो?
अब ठिक ठिकै भनौँ, अब उहाँ जस्तो
हिजोको भन्दा आज कस्तो भयो,
खुल्यो हिजोभन्दा अलि बढी खुल्ला अब हुनुभयो कि के?
अब त्यो त अब दर्शकहरूले कस्तो मानिदिनुहुन्छ।
पारिवारिक हुनुभयो कि भएन?
आफूलाई कस्तो लागेको छ भन्नु खोज्नु?
आफूलाई त हिजोभन्दा अलिकति सहज नै लाग्यो। हिजो एकदमै नर्भस थिएँ म।
पारिवारिक भयो जस्तो भयो। हजुर, तपाईँको
आज
गोमाजी, कृष्ण दाईले खोलिसक्नु भएको छ, तपाईँको त्यो अनौठो पात्र छ जुन गुज्रिएर आउनु भएको भनेको, त्यो अलिकति खुलाइदिनु के थियो तपाईँको मुखबाट सुन्न चाहौँ।
जस्तो सबैले सोधिराख्नु भएको छ यो प्रश्न कमेन्टमा पनि होइन?
अब मेरो अन्तर्जातीय विवाह हो। मैले भने नि म जुन दिन इन्द्रेणीमा जान्छु त्यो दिन मात्रै म कृष्ण दाईसँग यो सबै कुरा खोल्छु भनेर भनेको थिएँ।
आज सँगै हुनुहुन्छ।
म हिजो अलिकति भावुक भएर अब मैले दुःखहरू कति सहेर आएँ, कति सङ्घर्ष गरेँ, त्यो अझ म एकदमै आँखाबाट आँसु झऱ्यो, त्यसैले धेरै भन्न पाएन। त्यही हो, योभन्दा 12-13 वर्ष अगाडि कस्तो थियो छुवाछुतको भेदभाव, अब त्यो त हजुरहरूलाई पनि थाहा होला। त्यो 12-13 वर्षदेखि सङ्घर्ष गर्दै म अहिलेसम्म यहाँ आइपुगेको छु। अब म खुसी छु उहाँसँग। अब यस्तै त नि मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ, आफन्तहरूको अपहेलित छु अझै पनि। मेरो बाबा मम्मीलाई त म दोष लाउन चाहन्न, उहाँले मलाई एकदमै स्वीकार्नु भएको छ। अनि मेरो बाबा मम्मीको कतिपय आफन्तहरूले पनि अब बाहिरी रूपमा राम्रो गरे झैँ गरेर अब उहाँको घरसम्म अहिलेसम्म कस्तो छ मेरो आफन्तको घर चुलो चौको, अब पहिला त्यही घरमा हुर्किने खाने बढ्ने मान्छे, म त्यो घर कस्तो छ के छ भनेर मैले देख्न पाएको छैन अहिलेसम्म। यस्तै हो, अब के भनौँ।
जहाँ जन्मिनु भयो त्यो ठाउँमा जान पाउनु भएको छैन 11 वर्षदेखि।
हजुर हजुर,
ओके, उहाँको श्रीमानलाई सकिन्छ, उहाँ अलिक पर हुनुहुन्छ। यता तपाईँ छत्रजीले पनि यो कुराहरू थाहा पाउनुभयो हिजो होइन?
हो।
कस्तो त्यो सुन्दाखेरि त्यो समयमा कस्तो
अब लाग्छ, स्वाभाविक लाग्छ। म गोमाजीका भिडियोहरू पहिला धेरै हेर्थेँ होइन, युट्युबहरूमा हेर्दाखेरि अब गोमा ओलीजी पनि एकचोटि इन्द्रेणीमा आउँदै हुनुहुन्छ भन्ने हाम्रो प्रयास थियो। दाइले पनि अब बोलाउनुपर्छ, हामीले पनि बोलाउनुपर्छ, टिका सानो सबैले इन्द्रेणी टिमले सबै तपाईँ सञ्चारकर्मीले अब भनेर हामीले त्यो उहरू पनि देखिरहेको थियो।
हामीले भन्दा सबै तपाईँ सञ्चारकर्मीले अब गोमाजी इन्द्रेणीमा आउने भनेर लेखिराख्नु भएको थियो तपाईँहरूलाई,
अब सबैबाट फोन भएको थियो। अनि गोमाजीलाई पनि यहाँ आउनुपर्छ भन्ने थियो, हिजो आउनुभयो होइन, उहाँको हिजो पनि दोहोरी सुनियो, आज उहाँले र मैले पनि गायौँ होइन, अलि सहज भयो, राम्रो गाएछौँ, सबैजनाले हेरिदिनु हुनेछ होइन। ठिक छ। गोमाजीको एकदमै उत्कृष्ट छ। यो अन्तर्जातीय बिहे गर्ने भन्ने कुरा स्वाभाविक आफ्नो स्वतन्त्रता हो, गर्न पाइन्छ र त्यो त्यसमा केही फरकै छैन। रगत चल्छ, सिप चल्छ, सबै कुरा चल्छ, त्यो किन नचल्ने। तर समाज अलि फरक छ, हाम्रो समाज बिस्तारै यो समाज बुझ्दै जानेछ र यो उदाहरण पनि दिनुपर्छ हाम्रो गोमाजीको जोडीले, किन भन्दा सबै दर्शकहरू तपाईँको सपोर्टमा छ, तपाईँले चिन्ता मान्ने कुरा पनि भएन होइन। ठिक छ भन्नेले कुरा काट्लान्, तर जसको अलि साँघुरो दिमाग छ त्यो चाहिँ हुन्छ। एक दिन अवश्य तपाईँ माइती पनि जान पाउनुहुनेछ र सबैले तपाईँलाई सम्मान पनि गर्नेछन्। यो देखेर पनि मान्छेले भन्ने त्यो चाहन्छ।
म मेरो माइतीमा त जान्छु,
ए
उहाँ माइतीमा
मेरो बुवा मम्मी धेरै सपोर्ट
जानु
हिजो मैले सबै के थाहा पाएँ भने कमल भाइ,
गर्नुहुन्छ, तर आफन्तहरूको घरमा
ए आफन्तहरूको
उहाँ माइतीमा बुवा आमाले एकदम राम्रो रेस्पोन्स गर्नुहुन्छ, तर आफ्नो परिवारमा आउने जुन छ नि फुपू मामा माइजू यस्तो बाहिरबाट आउनेले उहाँलाई तेरो छोरी यस्तोमा गई, तँसँग छोएको खान पनि मन लाग्दैन भनेर
त्यो समाज
पहिला त धेरै भने नि त।
भने, त्यसले गर्दा उहाँलाई म माइतीमा जाँदाखेरि मेरो बुवा आमा मध्ये अरू परिवारमा नराम्रो आउँछ भने मलाई जान पनि मन लाग्दैन, मन कुडिन्छ भन्ने उहाँको भावना हो।
इफेक्ट पर्छ भन्ने कुरा हो।
तर यत्रो विशाल यो समस्या भइराखेका ठाउँ मलाई लाग्छ यत्रो ठुलो समस्याहरू समाधान हुँदै आएको छ। अब 10-20 वर्षमा यो निमिट्यान्न भएर जानेछ। तर यसका लागि हामी प्रत्येक व्यक्ति व्यक्तिबाट यो सुध्रिन जरुरी छ। हामी मनमनदेखि आफ्नो संस्कार र हाम्रो प्रवृत्तिलाई बदल्नु जरुरी छ। त्यसकारण यस्तै बहिनीहरू जस्तै भाइरलमा आउनुभयो, उहाँले भनेर त सबैले गर्छ, तर तपाईँकै घरमा गएर 10 मिनट होइन 10 दिन मात्रै बस्नुहोस्, तपाईँ घरमा कति प्रकारले ल्याएको छौँ हामीले अर्कालाई त इन्टरभ्यू लिन्छौँ, अर्कालाई भन्छौँ। यहाँ तपाईँहरू जतिले क्यामेरा समाउनुहुन्छ प्रत्येक घरमा यो मैले विभेद पाउँछु, तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? यो या ऊ कारणले हाम्रो समाजमा नै विभेदीकरण छ, हाम्रो समाजमा नै यस्तो खालको संस्कार छ। यसले हामी व्यक्तिलाई दोष लाउनुभन्दा पनि समाजको सामाजिक संरचना र हाम्रो एउटा खालको एउटा जुन पहिल्यैदेखि जड बाँधेर बसेको यो प्रवृत्ति छ, यसलाई चिर्नको लागि बिस्तारै बिस्तारै अब सकिँदैछ जस्तो त मलाई लाग्छ। र यसलाई कसैले ढाँट्छ भने मलाई लाग्दैन। तर 10 वर्षको जनयुद्ध भयो नि, यसले जम्मै यसकै विरुद्धमा यस्तै यस्ताका विभेदका विरुद्धमा आफ्नो मूल टार्गेट बनाएको थियो, त्यसले धेरै हदसम्म पुरा गरेको थियो। तर यहाँ प्रत्यक्ष उदाहरण के हुनुहुन्छ भने त्यतिले मात्रै भार हुन्छ। हाम्रो सोचमा आमूल चेन्ज हुन जरुरी रहेछ, हाम्रो व्यवहारमा बदलिनु जरुरी रहेछ। हामीले गफमा र भाषणमा त कुराहरू सबै अधिकार लेख्यौँ किताबमा, तर हाम्रो व्यवहारमा कति छ? यो राजनीतिमा पनि यस्तै छ, यो सामाजिक काममा पनि यस्तै छ, हाम्रो हरेक क्रियाकलापमा यस्तो भए हुँदा अब आमूल रूपमा हामी गीत गाउने, समाचार लेख्ने सबैले पनि यस्ता कुरालाई कसरी सहजीकरण हुन्छ र कसरी एकले अर्कालाई रेस्पोन्स गर्न सक्छ र सबैले सबैको सम्मान गर्न सक्ने अवस्था आउँछ, त्यसका लागि हामीले सांस्कृतिक रूपबाट बडा, त्यही हो मैले इन्द्रेणी मार्फत सांस्कृतिक क्रान्ति भनेको। यहाँ गोली पड्काउने क्रान्ति गरिराखेका छैनौँ हामीले। हामीले पहिला मौलिकताको लागि लड्यौँ। भन्नुहोस् त, हिजो गीत तपाईँहरूले सोध्न जानुहुन्थ्यो, तपाईँहरू खोज्न जानुहुन्थ्यो। इन्द्रेणीले जब 10औँ वर्ष पहिलाबाट कार्यक्रम गर्थ्यो, के भने गीतहरू यस्तो दर्शकको माग छ भन्दै एकदम शास्त्रीय न आधुनिक न लोक बनाउनुहुन्थ्यो कलाकारहरूले। के को लागि बनाउनुहुन्थ्यो भन्दा दर्शकले मन पराउनु भयो भनेर। आज सबै मौलिक लोकदोहोरीमा, यो मौलिकताको लोकदोहोरीमा आज 50औँ क्यामेरा घुरिएर आउनुको कारण हाम्रो इन्द्रेणीको सांस्कृतिक क्रान्ति नेपाली जनतालाई पचेको छ। सञ्चारकर्मीले पनि साथ दिनुभएको छ। सबैलाई हाम्रो नेपालको कला संस्कृति हाम्रो मौलिकताभन्दा ठुलो केही पनि छैन। हामी कतै दुकुरेर गए पनि, चल्नका लागि केही भए पनि, भोलि जहाँ जहाँ गए पनि फर्केर आउने हाम्रो मौलिकता हो, हाम्रो संस्कार हो। हाम्रो नेपाली जनताका हरेक बस्ती, हरेक जात जातिका विशेषताबाट आएका संस्कृति हुन् भन्ने कुरा यसले प्रमाणित गरेको छ। त्यसैले पनि तपाईँ कल्पना गर्नुहोस् त, आज कृष्ण कणेल एक्लो व्यक्तिले आज 10.5 वर्षसम्म कार्यक्रम इन्द्रेणी एक दिन नटुटाएर, मैले उत्पादनमा टुटाएको छैन, कहीँ कसैका मन नमिलेर कहीँ कसैका कारणले यस्तै उहाँलाई छुवाछुत भयो जस्तै भित्र आन्तरिक विभेद परेर प्रसारण नहुनुको मेरो गल्ती छैन, तपाईँहरूले सबैले बुझ्नुहुन्छ। त्यसकारण भाइ यति जति पनि पत्रकार साथीहरू आउनु भएको छ, अब मैले यो अहिले अनलाइन मिडियालाई धेरै मैले मन पराउन लागेँ। मैले यति भन्छु कि तपाईँ हामीहरूले भाइरलको पछाडि लागेर शीर्षक बिगार्ने, अर्काको चरित्र हत्या गर्नेलाई सेयर गर्ने, यस्तो भनेको छ भने हलान भन्ने, त्योभन्दा पनि हामीले बरु 10,000ले दिनमा महिनामा पुर्याउँ, 20,000 40,000 बानी नबिगारौँ। तर जसरी यस्तो भाइरललाई जम्मै खोज्दै आउनु भएको छ, राम्रो बनाइदिन्छ। अस्ति कमलाजीको लाइभै बन्यो, अब गोमाजीको पनि अब उहाँको दुईवटा कुरा समस्या हल हुन्छ। एकतिर उहाँको मनभित्र कुन्ठिएको, म यस्तोमा गएँ के भयो, पीडा भयो, यस्तो छटपटाएको मन श्रीमानलाई मन पराइहाल्नु भयो, त्यो मनबाट यत्रो जनताको माया पाएपछि उहाँलाई हौसला हुन्छ। अब कसैले घर आएर छोएको खानै नखाए नि केही मर्दैन, म चल्छु भन्ने उहाँलाई आँट आउँछ। अर्को कुरो के हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा उहाँको क्षमता र कला नि संसारभरि जान्छ। र अर्को यो देखेर जुन परिवारले हेरिराख्नुहुन्छ, ओहो हामीले गरेको कुरो त यस्तो पो रहेछ, वास्तवमा यसरी पर्गेल्नु हुँदो रहेछ, मान्छे भनेको एउटै रहेछ है, सबैले माने गोमालाई हामीले किन तिरस्कार गऱ्यौँ भनेर उहाँका फुपू मामाहरूले उहाँलाई सम्मान गर्नुहुनेछ। तपाईँहरू यतिन्जेल आउनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। कमल सर,
अमृतजीलाई नि के सोधौँ है?
एकदम
अमृतजी आफैमा कति दमदार गायक हुनुहुन्छ, म त त्यो भन्छु। आज उहाँले टिका सानुसँग गाएको पनि त्यस्तै छ, कृष्ण बजगाईसँग गाएको, सबैले अझ कृष्ण बजगाई र टिका उहाँले अमृतजीले गाएको गीत सबैको जीवनमा मेल खान्छ आज। त्यसै गरी छत्र शाहीले गाउनु भएको छ, हाम्रो अमृतजीले दुई बहिनीसँग गाउनुभयो, टिका सानो र कृष्ण बजगाईसँग। वास्तवमा आजको क्षण साह्रै रमाइलो छ। अझ देख्नु भएको छ भित्र तयारी हुनुहुन्छ गाउनको लागि।
अमृतजी थोरै केही भन्नुहोस्।
अब यतिखेर इन्द्रेणी समाज लगायत यहाँ धेरै मिडियाहरू देखिराखेको छु। करिब त धादिङमै पुग्नु भएको छ लाग्छ सबै मिडियाहरू होइन। त्यो कारणले गर्दाखेरि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आज टिका बहिनीसँग दोहोरी गाउने त्यो रहर थियो, दोहोरी गाइएको छ, मिठो नमिठो पक्कै एक दिन इन्द्रेणी.कममा तपाईँले सुन्न पाउनुहुनेछ, सुन्नुहोला, आउनेछ। र लगायत कृष्ण बजागाई दिदीसँग पनि मैले एउटा जाति विभेदसँग सम्बन्धित रहेर एउटा दोहोरी गाएको छु, त्यो पनि हेर्नुहोला। अहिले पछिल्लो समय
त्यो तपाईँकै जीवनमा मेल खान्छ भनेर अलिकति खुलाउनु भएको थियो नि, के थियो सत्य हो?
केही छ त्यो, केही कुराहरू छ भित्र कि अझै लुकाउनुहुन्छ?
अब यो यस्तो छ, अब यो जिन्दगीको गोरेटोमा होइन हिँड्दै चल्दै जाँदाखेरि कतै केले मेल खान्छ, कतै केले मेल खान्छ, कतै कता ठक्कर हुन्छ।
कमलजी, मैले अघि भने नि, प्रत्येक मानिससँग हामीसँग यति विकराल समस्याहरू छन्। म दरबारदेखि झुपडीसम्म म भोगेको मान्छे हुँ। सायद यो नेपालमा नेपालको भूगोल बढी घुम्ने र सबैसँग आन्तरिक व्यवहार गरेर हिँडेको म छु के सबैसँग। त्यसकारण सबैसँग समस्या छन्। म पनि गल्ती हुँला यार, म पनि 60% गल्ती छु, 40% ठिक छु भनेको छु। म अब 50 कसरी हुने? तपाईँहरूको संसारले दिने, हाम्रो संसार दिने, मलाई 40%बाट 80% 50% बराबरीमा कसरी बनाउने, असल कसरी बनाउने? अबको लडाइँ त्यही हो, कसैलाई गाली गरेर हुँदैन भन्दै
ओके, ल अब अन्तिममा तपाईँ र गोमाजीले एक एक टुक्का मात्र, या चाहिँ एक एक टुक्का भन्दा दुई दुई टुक्का।
ढिलो गरे भित्रबाट लगाइदिन्छन् मुक्का, धेरै होइन छत्र भाइदेऊ गोमालाई एकै टुक्का, एकै टुक्का फिर्ता गर्नु
एक दुई टुक्का
ल तपाईँले भन्नु ल।
अहिले स्याट्टै ट्याक्क होइन भने फेरि उता बसको टिकटमा लाग्छ हजुर अर्को चोट ठ्याक्क ठ्याक्क।
पिँडालु पिँडालु
ल
हे तिमीसँगै जाने भए यो गोमा त छत्र, तिमीसँगै जाने भए यो गोमा त छत्र, कर्णालीमा लगेर नपारे अल्पत्र।
पत्र पिँडालु पिँडालु खुर्केर काट त्यतिकै बोराले झुक्याउला।
पिँडालु पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला।
ए घरको बुढो छोड गोमा मनै तिम्रो हुम्ला, घरको बुढो छोड गोमा मनै तिम्रो हुम्ला, आजै प्लेन टिकट काट्छु लैजान्छु म जुम्ला। पिँडालु पिँडालु खुर्केर काट त्यतिकै बोराले कोक्याउला।
हे दुःख सुख गर्नु गोमा घरकै बुढो पाल्नु, दुःख सुख गर्नु गोमा घरकै बुढो पाल्नु, घरको बुढो छोड भनेमा यिनका दाँत फुकाल्नु।
काल्नु पिँडालु पिँडालु खुर्केर काट त्यतिकै बोराले कोक्याउला। होस गर सानो त्यतिकै पैसाले झुक्याउला।
अमृतले एक टुक्का।
अङ्ग्रेज दाइले नि एउटा हान्नु पर्यो।
हो
हे जाडो हुँदा लगाउने त भेडाको छ उनै, गोमा तिम्रो सोरै मिठो मुरलीको धुनै।
धुनै पिँडालु पिँडालु खुर्केर काट त्यतिकै बोराले झुक्याउला।
पिँडालु पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला।
ए राम्रा मान्छे फगाउन उसले जानेको छ, गोमालाई त अमृतले नि नजर हानेको छ। पिँडालु पिँडालु खुर्केर काट यतिकै बोराले कोक्याउला।
हे मैले माया गर्छु हेर कसले के पो गर्छ, राम्रो मान्छे देखेपछि सबको नजर पर्छ।
पर्छ ए पिँडालु पिँडालु
ए पिँडालु लु खुर्केर काट यतिकै बोक्राले कोक्याउला।
भन्दिनँ म घरको बुढा राम्रो सुट्टा दिनु, भन्दिनँ म भन्नु यति घरको बुढा दाम्लो सुट्टा दिन्छु होइन, जसले पापी नजर लायो आँखै फुकालिदिन्छु।
उसको आँखा फुटाउँदै।
यस्तो कुरा गर्नु गोमा बुढालाई माया गर्नु, बुढालाई खुसी दिलाउनलाई अति लागु पर्नु।
गर्नु
यस्ता केटा पछि लाग्छन् लागिरहने बानी, तर यिनलाई तह लाउनु आफै छानी छानी।
छानी छानी। हस् त धन्यवाद है सबैजनालाई, सब अनलाइन मिडियालाई।
हस्त हस्त भाइ, धेरै धन्यवाद। तपाईँहरू सञ्चारकर्मी सबै साथीलाई धन्यवाद। तपाईँहरू जुन इन्द्रेणीलाई श्रद्धा गर्नुभएको छ, माया गर्नुभएको छ, सञ्चारकर्मी हामी एक भएका छौँ। मलाई लाग्छ ठुला सञ्चार गिरिएका सबै सञ्चारकर्मी यस्तै एक भएर देशका नेतृत्वलाई एक ठाउँमा लगेर सबैले देशको भ्रष्टाचार, कुशासन, कुप्रवृत्ति एकले अर्कालाई खुइल्याउने होइन, सबै मिलेर देशको विकास गरौँ, देशको प्रवृत्तिमा यो महँगी, व्यथिति, व्यभिचारी हटाउँ, सब एक बनाऊँ भन्ने खालको माहौल ठुला मिडियाहरूले ल्याउन्। हामी सानाले यो साङ्गीतिक रूपमा गऱ्यौँ र सबैलाई धेरै धन्यवाद दिँदै हामी आजै सल्यान जानु छ। अहिले भर्खरै हामी हिँड्नु छ र म सम्पूर्ण इन्द्रेणी टिम।
हे मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बहर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.